म सानो भिडियो लिएर तपाईँहरूको सामु उपस्थित भएकी छु। जेनजी हिजोभन्दा आज धेरै जेनजी तातिएको छ। जेनजीको शरीरमा रगतहरू उम्लिएको छ, नसा नसामा रगतहरू उम्लिएको छ। हिजो बगेको रगत आज जेनजीको शरीरमा उम्लिराखेको छ, उम्लिएको छ। हिजोको माहौलभन्दा पनि आजको माहौल धेरै तातिएको छ। त्यसैले सशस्त्र प्रहरी र नेपाली सेनाबाट जेनजीलाई सहयोग र सपोर्ट होस्, किनकि यो जेनजी र नेपाली प्रहरी र नेपाली सेनाको लडाइँ होइन, जेनजी र सरकारको लडाइँ हो। यो लडाइँमा साथ, सपोर्ट र सहयोग गरिदिनु होला नेपाली सेना र नेपाल सशस्त्र प्रहरीलाई, किनकि जेनजी हिजो नै शहीद बनिसकेको छ र हिजो नै कति घाइते बनिसकेको छ। र पनि जेनजी गोली खाएर पनि जेनजीको हिम्मत हारेको छैन। छातीबाट गोली निकालेर पनि जेनजी अघि बढिराखेको छ। जेनजीको हिम्मत कति रहेछ भनेर आज र हिजोमा थाहा पाइसकिएको छ। त्यसैले म एउटा मात्र प्रार्थना गरेको छु कि आज जेनजी सकुशल घर फर्कोस् भन्ने आशा गरेकी छु र नेपाल आमाको आँखाबाट आँसु नझरोस् र कोख नरित्तोस् भन्ने, त्यो कलिला जेनजीको शरीरबाट गोली नछिरोस्, वारपार नछिरोस् भन्ने आशा गरेकी छु, प्रार्थना गरेको छु र जेनजीको त्यो कलिलो शरीरमा रगत नबगोस् भन्ने आशा गरेकी छु। यति जेनजी सफल भएर घर सकुशल फर्कोस् भन्ने आशा गरेकी छु। आमाले बाटो हेरिराखेको।